काठमाडौँ महानगरपालिकाले 1500 दर्शक क्षमता भएको फुटबल ग्राउन्ड बनाउने भएको छ। गत बिहिबार मात्रै उपमेयर सुनिता डङ्गोलले शिलान्यास गर्नुभएको थियो। 22 करोड 95 लाख 93 हजार 999 लागत अनुमान गरिएको आयोजना काठमाडौँ सानो गौचरणको पुरानो मैदानलाई नै अत्याधुनिक रूप दिन थालिएको हो। शुभ कन्स्ट्रक्सनले कामको जिम्मा पाएको छ र एक वर्षमै काम सम्पन्न गराएर महानगरलाई हस्तान्तरण गर्ने पनि सम्झौता भएको छ। विद्यालय स्तरबाट खेलाडी उत्पादन गर्ने हेतुले यस्ता परियोजनाहरूमा महानगरले लगानी गरेको उपमेयर डङ्गोलले बताउनु भएको छ। सानो गौचरणमा व्यवस्थित फुटबल ग्राउन्ड निर्माण हुनेछ भने भत्केको पुलमा पनि करिब 5 रोपनी क्षेत्रफलमा बास्केटबल, टेबल टेनिस, ब्याडमिन्टन र फुटसलका लागि पनि महानगर अग्रसर भएको छ। यस सानो गौचरण फुटबल ग्राउन्ड 96 बाई 62 मिटरको खेल मैदान बनाइनेछ। मैदानमा आकाशे पानी निकास प्रणाली सहितको कृत्रिम घाँस पनि राखिनेछ। वरिपरि सीमा पर्खाल हुनेछ। 28वटा चार पाङ्ग्रे र 178वटा दुई पाङ्ग्रे सवारी साधन अटाउने पार्किङको पनि व्यवस्था गरिनेछ। स्टेडियममा भुइँ तलामा महिला र पुरुषका लागि छुट्टा छुट्टै शौचालयहरूको पनि व्यवस्था गरिनेछ। त्यस्तै फिजियोथेरापी कक्ष, dressing room, first aid room, locker रुमहरूको पनि व्यवस्था गरिनेछ। रङ्गशाला 18 रोपनी 1 आना 2 पैसा 3 दाम क्षेत्रफलमा निर्माण हुनेछ। दर्शक क्षमता भने 1500 जनाको हुनेछ। के यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै च्यानल देश नेपाललाई सब्सक्राइब गर्नुभएको छ त? छैन भने कृपया गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त अहिले हामी छौँ सानो गौचरण काठमाडौँमा र नक्सालदेखि अलिकति अगाडि चाहिँ यो स्थान पर्दछ र यो पहिलेको यो पुरानो फुटबल ग्राउन्ड पनि हो। सानो गौचरण युवा क्लब भनेर चाहिँ अगाडि लेखिएको छ। र अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा बृहत आयोजना चाहिँ सुरु गरेको छ यो सानो गौचरणमा र एउटा राम्रो पार्किङ स्थल सहितको एउटा अत्याधुनिक चाहिँ फुटबल ग्राउन्ड बनाउने भनेको छ। र यसको डेप्थ एन्ड डिटेलमा हामी पछि भनिहाल्नेछौँ। तर अहिलेको लागि भने भर्खरै अस्ति बिहिबार मात्रै चाहिँ कामको थालनी गरिएको छ र काठमाडौँ महानगरपालिकाले चाहिँ यो ठेक्का आह्वान गरेर ठेक्का पनि लगाइसकेको छ र अब एक वर्षमा चाहिँ यो स्टेडियम चाहिँ तयार हुनेछ। स्टेडियम भन्ने बित्तिकै अब ठुलो दशरथ रङ्गशाला जस्तो स्टेडियम त अवश्य होइन, तर यहाँ चाहिँ सानो दर्शक दीर्घाहरू भएको एउटा मैदान, जहाँ चाहिँ नयाँ खेलाडीहरूले पनि एउटा मौका पाउनेछन्। यहाँ चाहिँ यस्तो स्थलमा चाहिँ आएर प्र्याक्टिस गरेर, कम्पिटिसन गरेर र त्यस्तो वर्गलाई चाहिँ लक्षित गर्दै चाहिँ यो स्टेडियमको काम अघि बढाइएको छ। र अहिले हामी हेर्न सक्छौँ यता माटो पुर्ने र माटो भर्ने काम चाहिँ अघि बढिरहेको छ र अस्ति बिहिबार मात्रै चाहिँ कामको थालनी भएको हो यहाँ। र अहिले चाहिँ अब सुरुवातमा चाहिँ यो पिचमा चाहिँ यसरी माटोहरू ल्याएर चाहिँ भर्ने काम अगाडि बढिरहेको छ। र अगाडि हामीले बोर्डमा हेऱ्यौँ, लगभग लगभग अब एक वर्षमा चाहिँ यो आयोजना चाहिँ सम्पन्न हुनेछ भनेर चाहिँ लेखिएको छ र यो एकदम राम्रो कुरा हो। र काठमाडौँ महानगरले यसरी खेलकुदमा चाहिँ आफ्नो यो इन्ट्रेस्ट देखाउनु र यस्तो प्रोजेक्टमा हात हाल्नु पनि एकदम राम्रो कुरा हो। नेपाल सरकारले नै यस्ता कार्यक्रमहरू अघि बढाउन नसकेको, बजेट अभाव भएको भन्दै आलटाल गर्दा चाहिँ एउटा काठमाडौँ महानगरपालिकाका मेयर र काठमाडौँ महानगरपालिकाले यो जुन चाहिँ यो आयोजना छ त्यो अगाडि बढाउन खोजेको छ, त्यसको लागि हामी एकदमै स्वागत गर्न चाहन्छौँ र यस्तै यस्तै काम गर्दै जाउन् हाम्रा मेयर, हामी शुभकामना पनि दिन चाहन्छौँ। र यसरी चाहिँ काम अहिले अघि बढेको स्थिति छ र हामी चारैतिर चाहिँ अहिले चाहिँ हिँडेर चाहिँ यसरी हजुरहरूलाई देखाउँदैछौँ। र यता चाहिँ यो व्यायाम स्थल रहेछ पहिलाको, उता फुटबल ग्राउन्ड, यता छेउछेउमा व्यायाम स्थल चाहिँ बनाइएको रहेछ। र अहिले चाहिँ डिपिआर पनि यो फोटो हेर्न सक्छौँ। यसरी चाहिँ अत्याधुनिक हिसाबको एउटा चाहिँ फुटबल ग्राउन्ड बनाइनेछ भनेर भनिएको छ यो सानो गौचरण काठमाडौँमा। र यसरी ठाउँ ठाउँमा चाहिँ एउटा मेयरले पनि यति गर्न सक्ने रहेछ र यतिको आयोजना चाहिँ उसले अगाडि बढाउन सक्दछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो। र यस्तै यस्तै ठाउँहरू जुन चाहिँ नेपालभरि उपलब्ध छन् र जहाँ चाहिँ विभिन्न नेपालका नगरपालिकाहरूले पनि यस्ता प्रोजेक्टहरू चाहिँ अगाडि बढाउन सक्छन् र खेलकुद क्षेत्रलाई आफ्नो क्षेत्रमा चाहिँ अझै विकास गर्न सक्छन्, अझै टेवा दिन सक्छन् र नयाँ आउने खेलाडीहरूलाई चाहिँ अझै चाहिँ एउटा अपर्च्युनिटी जस्तो दिन सक्छन् भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र यो चाहिँ एउटा ठुलो उदाहरण हो र यतिको ठुलो प्रोजेक्ट, यतिको ठुलो चाहिँ सुरुवात काठमाडौँ महानगरपालिकाले गरेर देखाएको छ। यो एकदमै राम्रो चाहिँ कुरा चाहिँ भइरहेको छ।